मलाई सबभन्दा पहिले चाहिँ यो खुसी प्रकट गर्नु छ कि म हुन त रङ्गमञ्चकै संसारबाट म हुर्केको व्यक्ति हुँ र चाहिँ आज जसको नामबाट आजको यो कार्यक्रमको आयोजना भइरहेको छ उहाँको नाम राजेश पायल राईज्यूले जुन मलाई सम्झना गर्नुभयो त्यो नै सबैभन्दा पहिला ठुलो कुरो मैले आफूलाई सम्मानित भएको ठानेको छु। र यसरी गरेर सम्झने वातावरण नेपालमा मैले बहुतै कमै देखेको छु। र अब मलाई भन्नु छ खास यति नै हो कि जसले मलाई आज यो सम्मानित माने मञ्चमा मलाई चाहिँ उहाँले चाहिँ आगमन गराउनु भयो, त्यसको लागि उहाँलाई म दीर्घायुको शुभकामना दिँदै उहाँको अझ पनि वृद्धिका लागि फलोस् फुलोस् र दीर्घायु पनि होस्, यो शुभकामना पनि दिन्छु। तिनैको अनुकरण गरेर भारतमा बलिउडबाट चाहिँ किशोर कुमार झझल्कियो उदाए। र यसै हिसाबले मैले यो दृष्टान्त अर्थात् यो स्थितिलाई अवलोकन गर्दै आज म नेपालमा त्यो छनक चाहिँ लिएर जुन उदाइरहनु भएको चाहिँ व्यक्ति गायकमा चाहिँ मैले राजेश पायल राईज्यूलाई नै मैले चाहिँ बुझेको छु। भनेपछि यो बहुत कठिन साधना हो, यो बिना तपस्याको यस्तो चिज प्राप्त गर्न सकिँदैन। यो मैले जुन स्तरबाट उहाँको बारेमा मैले जुन सङ्गीतको जुन वेभ हुन्छ त्यसको त्यो यसरी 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 जाने वेभहरू हुन्छ नि, त्यस्तो वेभलाई उहाँले कसरी गरेर आफ्नो गियरमा कन्ट्रोल गरेर हिँड्न सक्नुभयो, यस्तो यो सदैव कायम रहोस्, तैमा त्यो शक्ति आइराखोस्, ईश्वरले रक्षा गरून् र त्यसका लागि तपस्याको पनि आवश्यक पर्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझेकै हुनुहुन्छ, मैले बुझे अनुसारको त्यति भनिकन म आफ्नो बोलीलाई यही टुङ्ग्याउँछु। सबैको कल्याण होस्, सबैको जय होस्, सबै उपस्थित सज्जन वृद्धहरूको दीर्घायुको पनि कामना गर्दै सबैलाई म शुभकामना पनि दिन्छु।
उपचार गराइरहेकी एउटी किडनी पेसेन्टलाई डायलाइसिसका लागि नगद रु 20,000 दिने कार्यक्रम अब रहेको छ। उहाँ हुनुहुन्छ प्रमिला खतिवडाजी। प्रमिलाजी हुनुहुन्न भने भाइ केपी खतिवडाजी उहाँ आउँदै हुनुहुन्छ, उहाँ लयर हुनुहुन्छ। केपी खतिवडाजी, बहिनीको स्वस्थ जीवनको कामना गर्दछौँ। दिदीको, मेरो चाहिँ बहिनी भनेको, हजुरको दिदी होला, मेरो बहिनी। यसपालि बसन्त सापकोटा। यसपालि शब्द रचनाकारमा अर्को एउटा नाम थपिएको छ, विशाल हसिन राई।
हजुर।
मोडल पत्रकार हुनुहुन्छ विशाल हसिन राई।
हजुर। के? अँ।
शब्द रचनाकार भद्रकला आङ्गोहाङ राई।
यहाँ प्रोग्राममा छु म।
शब्द रचनाकार टीका चामलिङ। सङ्गीतकार महाराज थापा। एरेन्जर महाराज थापा। बुवा छोरा यहाँ हुनुहुन्छ। महाराज थापा अत्यन्तै राम्रो सङ्गीत गर्ने, म्युजिक एरेन्ज गर्ने एरेन्जर हुनुहुन्छ, धेरै पपुलर हुनुहुन्छ र उहाँ परिवारको सदस्य हुनुहुन्छ, छोरा हुनुहुन्छ। सङ्गीतकार सन्तोष राज।